सबैजनालाई नमस्कार। आज हामीहरूले श्री स्वस्थानी परमेश्वरी व्रत कथाको अध्याय 17 वाचन गर्न जाँदैछौँ। अध्याय 17 वाचन गर्नुभन्दा अगाडि हामीले स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी सबैजना मिलेर स्तुति गरौँ है त। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यै सबै वेदैसाङ्गा पदकर्म उपनिषदै ग्रायन्ति यं सामगा ध्यान बस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यासन्त न विदो सुरासुरा गणाय देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित ज्वल पुस्तक मालिका माला लङ्कृत कुण्डला परविल सुन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला कडा वाग्देवी वदनाम बुझे वस्तुमित्र लोके माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्घित गृम्यात कृपा तम वन्दे प्राण सङ्कटम नमो भगवते तस्मै व्यासाय मिति जस्य यस्य प्रसाद व्याख्यामि देव कथामिमं नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जय मुदिरयते साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वराय कथा सुदोपममा देव्य वा श्रुत्वा भीष्म लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पित। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हाँसका साथ जलक्रीडा गरिरहनु भएको बेलामा श्री विष्णुलाई तेज गतिमा आफूतिर आएको देख्नुभयो। हंसरूपी श्री महादेवले विष्णुलाई सोध्नुभयो, हे विष्णु, यस्तो वेगले किन आउनुभयो? तपाईँलाई कुन कुराको दुःख पर्यो? यसरी करुणामूर्ति श्री महादेवले आज्ञा गर्दा श्री विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी जालन्धरले पार्वतीलाई छल गर्न कैलाशमा गएको वृत्तान्त वर्णन गर्दै भन्नुभयो, हजुर कैलाश जानुहोस्, म त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गरी आउँछु। श्री विष्णुका यस्ता कुरा सुनि श्री महादेवले राजहंसका रूप छोडी आफ्नो रूप लिनुभयो अनि क्रोधले आँखा रातो रातो पारी भन्नुभयो, हे विष्णु, त्यसो भए म कैलाश जान्छु। तपाईँ वृन्दा छेउ गएर त्यसको पतिव्रता धर्म नष्ट गरिदिनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्दिनँ। यति भन्दै पाखुरा निमोठी क्रोधले पूर्ण भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भएर श्री महादेव कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। श्री महादेव आएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउने बित्तिकै म युद्ध गरी त्यस जालन्धरलाई मार्नेछु। हे अगस्त्य मुनि, त्यसपछि श्री विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जानुभयो र जालन्धर रूपी श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी आए भनी ढोकामा आएर पाउ धोई भित्र लगेर कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ त पार्वतीलाई छल गर्न जानुभएको थियो, के गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकै राम्री रहेछन्, सो कुरा भन्नुहोस्। यो सुनेर जालन्धर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा चिने र मैले पनि ढोकामा बसेका घोर मूर्ति द्वारपालहरूलाई देखि डराई फर्केर आए। जालन्धर रूप श्री विष्णुका त्यस्ता कुरा सुनि वृन्दाले विचार गरिन्, यो जालन्धर होइन, कोही व्यक्ति मलाई छल गर्न आएछ। वृन्दाले यसरी ध्यान दृष्टिले विचार गरी हेर्दा विष्णु जालन्धर भई छल गर्न आएको हुन् भनी चाल पाइन्। अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई बसमा पारेर भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहुन्छ? वृन्दाका कुरा सुनेर जालन्धर भेषधारी विष्णुले जे भने पनि मानुला भन्ने बाचा गर्नुभयो र वृन्दाले अरू थोक केही होइन, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। वृन्दा आउलिन् भन्दैमा 4 दिन बिते तैपनि वृन्दा आइनन्। विष्णुले विचार गरे, अब कति बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारेको छु, कसरी जाउँ भनी चिन्ता गरिरहनुभयो। उता श्री महादेवले विष्णु गएका यतिका दिन हुँदा पनि फर्किनु भएन भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो अनि पार्वतीसँग भन्न लाग्नुभयो, हे प्रिया, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छलेर कोठामा थुनी राखेकी रहेछ, अब म छुटाइ ल्याउँछु। महादेवले यति भनी आफ्नो शक्तिले 16 वर्षको उमेरको एक अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घर गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेको विष्णुलाई ल्याऊ। श्री महादेवको आज्ञा सुनि ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घरमा गए। ती भिक्षुकले वृन्दाको घरमा गएर बाहिरबाट अलग निरञ्जन अलग निरञ्जन भन्दै भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो योगीलाई देखि यो त अति योगी त अति राम्रो रहेछ, यस्तो राम्रो योगी मैले आजसम्म देखेको थिइनँ, मेरा घरमा पनि कहिले आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षा लिएर बाहिर गई भनिन्, ए योगी, के माग्ने इच्छा गरी आयो? वृन्दाले भनेको सुनि ती भिक्षुकले भने, हे लक्ष्मीजी, केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? भिक्षुकका वचन सुनेर वृन्दाले भनिन्, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भन्दै बाचा गरिन्। भिक्षुकले भने, अरू थोक केही होइन, तिमीले कोठामा थुनिराखेको मानिसलाई माग्छु, त्यसलाई देऊ। वृन्दाले मनमनमा विचार गरिन्, अब कसो गरौँ? यसरी योगीले छल गरी बाचा बधाई माग्यो, नदिउ भने बाचाले हारे, दिउ भने मेरा स्वामी आएपछि उनलाई के देखाउला? यति भनी एकछिन घोरी जेसुकै भए पनि बाचा हार्नु योग्य छैन भन्दै आफूले कोठामा थुनिराखेका जालन्धर भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई ती योगी बाहिर निस्के। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्त बिन्ती गरे। यता श्री विष्णुले बाहिर आई मनमनमा वृन्दाको सत्य डगाउन भनी आएको आफै थुनिएर बस्नु पर्यो। श्री महादेव के भन्नुहोला भनी चिन्ता मानी गरुडमा सवार भई कैलाश पर्वतमा जानुभयो। श्री विष्णु गरुडमा चढी जाँदा गरुडका आवाजले मूर्छा परिरहेको जालन्धर मूर्छाबाट बिउजी के को आवाज हो भन्दै चारैतिर हेर्दा विष्णुलाई कैलाशतिर जान लागेको देखि पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घरतिर गयो। श्री विष्णुले पनि श्री भवानी शङ्कर छेउ गई प्रणाम गरी एकातिर उभिनुभयो र विष्णुलाई देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउनु भयो कि डगाउन सक्नुभयो कि भएन? महादेवका यस्तो प्रश्न सुनेर श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, हजुरको आज्ञाले म त्यहाँ गएँ, तर वृन्दाले मलाई छल गर्दै म नफर्कन्जेल यही कोठामा बसिरहनु भनी मलाई नै बाचा गराई आफू बाहिर निस्की मलाई कोठामा थुनिदिए। वृन्दा आउली भनी बस्दा बस्दा 4 दिन बित्यो, तर बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिए। एउटा योगीको साथ लगाई छोडिदिँदा हजुरको दर्शन गर्न आएको छु। श्री विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भिरङ्गी, प्रथमगण, भूत, प्रेत सहित जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। शिवजीको कुरा सुनेर सम्पूर्ण देवताहरू हवस् भन्दै युद्धका लागि तयार भए। श्री महादेवले नारदलाई बोलाएर आज्ञा गर्नुभयो, हे नारद, तिमी गई जालन्धरसँग भन, तसँग युद्ध गर्न देवताहरू आउन लागेका हुन्, तयार हो। यति श्री महादेवका आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घरतिर लागे। उता जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको के भयो? वृन्दाका कुरा सुनेर जालन्धर भन्छ, हे प्रिय, म यहाँबाट कैलाश पर्वतमा श्री महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुले मेरो गोडा धुन ढोकामा आइन्। मैले देखेँ, ती पार्वतीभन्दा राम्री यो ब्रह्माण्डमा अरू हुन दुर्लभ छ। ती पार्वतीको मुख देख्न बित्तिकै मलाई होस भएन र मूर्छा भई भुइँमा ढले। पछि चेष्टा भई उठी हेर्दा पार्वती कतातिर गइछन् केही पत्तो पाइन र फर्किआए। जालन्धरका कुरा सुनि वृन्दा भन्दछे, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको भेष धारण गरी मलाई छल गर्न भनी आए र मैले चिनेर कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। एक दिन एकजना अपूर्व नयाँ योगी आई मलाई बाचा गराई विष्णुलाई माग्यो र मैले उसैलाई दिई पठाएँ। वृन्दाको यस्तो कुरा सुनि जालन्धर अत्यन्त क्रोधित भई भन्न लागे, हे वृन्दे, त्यसो भए पार्वतीलाई छल नगरी छोड्दिन, फेरि जान्छु भनी बाहिर आयो। त्यही बेला श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहीँ आइपुगे। नारदले जालन्धरसँग भन्न लागे, हे जालन्धर, तिमी कहाँ जान लाग्यौ? जालन्धरका कुरा सुनि जालन्धरले भन्यो, हे देवर्षि, म भिक्षा माग्न जान्छु। नारद ऋषि भन्छन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएको छु। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। कैलाशबाट तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सबै देवता आउन तयार भएका हुँदा मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान नलाग, बरु युद्धका लागि तयार हौ। जालन्धरले नारद ऋषिका कुरा सुनि भन्न लाग्यो, त्यसो भए घर फर्कन्छु म पनि देवताहरूसँग डराउँदिनँ। यति भनेर जालन्धर घर फर्क्यो र आफ्नी स्त्रीसँग नारदले भनेका सबै वृत्तान्त बताए। उसले भन्यो, अब म लडाइँ गर्न जान्छु, घरको हेरचाह गर्नु। यति भनी बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिए त्यहाँबाट फर्केर महादेव छेउ पुगे। त्यसपछि श्री महादेवले दण्डवत गरी जालन्धरसँग भएको कुराको बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जानुहोस् भनी बिदा दिनुभयो। श्री महादेवको आज्ञा सुनि सबै देवताहरूले अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट प्रस्थान गरे। जाँदा जाँदा बाटोमा जालन्धरका सेना र देवसेनाको भेट भयो र घोर युद्ध सुरु भयो। देवताहरूले कोलाहल शब्द गरी कराए अघि सरेर अनेक अस्त्र शस्त्र प्रहार गरे, तर देवताहरूले प्रहार गरेका अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना अस्त्र शस्त्र हातमा लिई चुप लागिरहे। अनि वैकुण्ठनाथ विष्णुले अति क्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमुदीकी गधा घुमाई प्रहार गर्नुभयो। त्यो गधाले पनि जालन्धरलाई छुँदै छोएन र फेरि इन्द्रले क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना अस्त्र शस्त्र बार बार देवताहरू छोड्दै गए, तर केही सिप नचल्दा श्री वैकुण्ठनाथ नारायणले यस्ता रीतले भएन भनी श्री महादेव छेउ गई बिन्ती गर्न लागे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, हजुर बाहेक कसैको सामर्थ्य छैन। श्री विष्णुका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तपाईँ जालन्धरको भेष गरी अन्तपुरमा गई आफ्ना मायाले छोपी छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउनुहोस्। म गई जालन्धरलाई मार्छु। शिवजीबाट यस्तो आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवबाट बिदा भई जालन्धर रूप लिएर बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई जालन्धरका घरमा पुग्नुभयो। जालन्धरको रूपमा श्री विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो भन्दै गोडा धोई कोठामा लगी आसनमा बसाइन्। त्यसपछि बिन्ती गर्न लागिन्, हे स्वामी, श्री महादेवसँग युद्ध गर्न जानुभएको के गरी आउनुभयो? जालन्धर रूप विष्णुले भन्नुभयो, हे प्रिय, मेरो महादेवसँग युद्ध गर्दा थकाइ मारौ भनी घर फर्किआएको छु। भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। जालन्धर रूप विष्णुको वचन सुनि वृन्दाले अनेक तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि श्री विष्णुले वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनु भयो। रात परेपछि बितेपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिनुभयो। वृन्दाले विष्णुलाई देखि क्रोधित भई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले मलाई छल कपटी गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको कुरा सुनेर विष्णुले भन्नुभयो, हे वृन्दे, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन चिन्ता गर्छेस्? त यो कुरा पत्याउँदिनस् भने केही समयमा खबर पाउलिस्। यसरी नाना तरहसँग वृन्दालाई बुझाउनु भयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगर केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रत कथाया श्री वृन्दा पतिव्रत धर्मनाश नामम सप्तमोऽध्याय। ओम श्री उमा महेश्वराभ्याय नमो नमः। अब हामीले अन्तिमको स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी सबैजना मिलेर स्तुति गरौँ है त। उपनयन्तु मङ्गलवा सकल जगन मङ्गलाय श्रीमान दिनकरण किरण नवोदित नवनलिन भिक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी दोषोध्याय छोबरितो ब्रह्माण सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिना सन्तु पौत्रिना निदान सदना सन्तु जीवन्तु श्रदाम सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा युक्त कथा प्रसङ्ग या कुन्देतु सार हारधौला या शुभ्रवस्त्रावृता या बिना वर्धन मण्डित करा या श्वेत पागसना या ब्रह्माच्युक्त शङ्करम प्रवृद्धि भीर्दैव सदा बिन्दता सामा पातु सरस्वती भगवती निश्चय जाडया पहा कायन वाचा मनसेन्द्रियर्वहा बुद्ध्यात्मा वा नुश्रुते शुभामत करोमित यज्ञ सङ्कलम प्रस्मै नारायण इति समर्पित। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। सबैको मनोकामना पुरा होस्। जय भोलेनाथ।